सम्पूर्ण साथीहरूमा नमस्कार। आज चाहिँ मैले एउटा हरर स्टोरी लिएर आएको छु। यो स्टोरी चाहिँ हजुरहरूले, मैले चाहिँ पहिलोचोटि भन्दैछु, हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई के कस्तो लाग्छ कमेन्टमा पनि कृपया जानकारी गराउनुहोला। यो चाहिँ मेरो मम्मी र साथीको बिचको घटना हो। एकदमै धेरै सत्य घटना हो यो चाहिँ। यो चाहिँ मेरो मम्मीले मलाई सुनाउनु भएको घटना हो। यो चाहिँ म आफ्नै मम्मीकै क्यारेक्टरमा रहेर भन्न चाहन्छु। सुनेर, अन्तिमसम्म सुनेर साथ दिनुहोला। के कस्तो लाग्छ कमेन्टमा कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त। म आफ्नै मम्मीको क्यारेक्टरमा गएर बस्छु। मेरो उमेर चाहिँ लगभग यस्तै 8-9 वर्षको उमेर थियो होइन। एउटा मेरो एकदमै मिल्ने साथी थिए, एकदमै मिल्ने। मेरो घर चाहिँ जुम्ला हो। जुम्लाको त्यस्तो दुर्गम ठाउँमा अनि एकदमै मिल्ने साथी भन्नाले नि उसको साथीको पनि एकदमै धेरै ऊ छ। ऊ चाहिँ सानैदेखि टुहुरो के। आमाले चाहिँ ऊ पेटमै हुँदाखेरि चाहिँ एकदमै बिरामी आमा चाहिँ, अनि ऊ बच्चा, मेरो साथी चाहिँ होइन, जन्मिँदाखेरि चाहिँ ऊ यता जन्मियो, आमाको चाहिँ उता मृत्यु भएको कि त्यस्तो भयो होइन। अब घरमा सबैले हेला गर्ने, बाउ पनि, अब बाउले उसलाई हेरेको हेरेको, अब बाउ पनि श्रीमतीकै वियोगमा चाहिँ लगभग 6-7 महिनामै बाउ पनि छोडेर जानुभयो कि। त्यसपछि उसको सहारा चाहिँ कोही भएन, उसको सहारा कोही भएन। उसको चाहिँ पछि मामा माइजूले चाहिँ लिनुभयो। अनि मामा माइजूले लिनुभयो, सानोमा त ल ठिकै थियो। यस्तै 7-8 वर्ष उमेरदेखि नै उसलाई चाहिँ धेरै काम गराउने कि, अब जस्तो भयो भने आफ्नो आमा बाउ जस्तो त हुँदैन होइन। अनि एकदमै धेरै काम अराउने, बाख्रा चराउन पठाइदिने। त्यति सानो उमेरमा पढ्नु लेख्नु छुट्टै छ। ऊ मामाको पनि आफ्नो छोराछोरी हुनुहुन्थ्यो, उनीहरूलाई चाहिँ आफ्नो जस्तो गर्ने, उसलाई चाहिँ एकदमै पराई जस्तो गर्ने कि। अनि उसको मामाले चाहिँ सधैँ उसलाई चाहिँ ताना दिएर त्यो लाञ्छना लगाएर भन्ने कि, तेरो कारणले मेरो दिदीले मलाई छोडेर गयो, त पनौती होस्, त्यो भन्ने खालको एउटा हुन्छ नि त्यो, त्यसरी उसलाई हेप्ने उ गर्ने। बस त्यो समाजको डरले मात्र उसले आफ्नो घरमा राखेको थियो मामा चाहिनेले होइन। अनि माइजू पनि त्यस्तै के, आफ्नो छोराछोरीलाई चाहिँ आँखा गर्ने, अनि उसलाई चाहिँ पाखा गरिदिने कि, उसलाई चाहिँ भान्सामा छिर्नै नदिने, ऊ भित्र केही गएर चलाउँछ कि खान्छ कि भनेर चाहिँ भित्रै पस्न नदिने, सिर्फ बाहिरको काम गर्ने, खेतको काम। ऊ त्यति सानो उमेर थियो, खेतको काम गराउने, बाख्रा चराउन पठाउने बाहिरै बाहिरै, अनि खाना पनि राम्रोसँग नदिने। ऊ बाख्रा चराएर आउँदासम्म चाहिँ घरमा खानै नहुने, कहिले कसो हुन्थ्यो, त्यही पनि बासी बासी दिने, त्यस्तो खालको होइन। अनि ऊ चाहिँ, म पनि मेरो घरमा नि धेरै बाख्राहरू थियो, अनि मलाई चाहिँ मम्मीले पठाउनुहुन्थ्यो कि बाख्रा चराउन मेरो त्यही 7-8 वर्षकै उमेरमा। अनि मम्मीले चाहिँ मलाई हाम्रो पाहाडतिर हुन्छ जनाला भन्ने हुन्छ, जनालाको रोटी, अनि जनालाको रोटी अनि नास्ता बनाएर मलाई दिनुहुन्थ्यो कि छोरी भोकाउली खाली भनेर। अनि ऊ चाहिँ आउँथ्यो, ऊ पनि आउँथ्यो होइन, भेडा बाख्रा लिएर आउँथ्यो। अनि हामी त्यहीँ भेडा बाख्रा चराउँदा चराउँदै साथी भएको कि, साथी भयो। अनि उसले त्यति सानो उमेरमा पनि एकदमै धेरै बुझेको खालको थियो कि ऊ चाहिँ होइन, एकदमै धेरै बुझेको, हरेक कुरा सुनाउँथे, हरेक दुःख सुख सुनाउँथे। अनि मैले नि, अब म पनि सानै अल्लारे उमेर है, अनि मैले नि सुन्थेँ, अनि सुन्ने, अनि घर ल्याएर सुनाउने क्या मम्मीलाई होइन। त्यसरी सुनाउने, अनि मम्मीले चाहिँ टिठ मान्ने क्या उसको चाहिँ होइन, अनि आफ्नै छोरी जस्तो सोच्ने, अनि उसको लागि पनि अर्को रोटी पनि हालिदिने क्या, जनालाको रोटी। अनि रोटी हालेर दुई बहिनी बाँडेर खाऊ भनेर पठाउने। अनि दिउँसो चटनी र रोटी बाख्रा चराउन, भेडा बाख्रा चराउन गएको बेला चाहिँ दुई बहिनी मिलेर खाने, एकअर्काको कुरा गर्ने होइन। यसरी कुराकानी साटासाट हुन्थ्यो। अनि घरमा अब बिहानै आउने, बिहान केही नखाएर आउने क्या ऊ चाहिँ, केही नखाएर आउने, दिनभरि भेडा बाख्रा चरायो, त्यही दिउँसो मैले लगेको नास्ताले उसको पेट भरिन्थ्यो कि। अब बेलुका गएर पनि केही खान नपाउने, ऊ जाँदाखेरि चाहिँ सबै सकिसकेको हुने कि त्यस्तो। अनि यस्तै गर्दै, यस्तै मैले नास्ता लग्दै यस्तै यस्तै बिस्तारै हामी अलिअलि बढ्दै गयौँ होइन। लगभग 11-12 वर्षको उमेर थियो। अब पहाडको ठाउँमा होइन, अब पायो भने त छिटै बिहे गरिदिन्छ नि त होइन, त्यति बेला छिटै बिहे गरिदिन्छन्। अनि उसको मामाको घरमा चाहिँ आएछ होइन। अब मामा माइजूलाई त कसरी यसलाई घरबाट निकाल्नु, कसरी बाहिर राख्नु भन्ने भएको थियो नि त होइन। अनि घरमा आएछ है।
माग्नलाई कुराकानी यसो चलेछ होइन। चल्दाखेरि चाहिँ उसलाई पठाइदिएछन्। अब गाउँघरमा केही हल्ला सल्ला छैन होइन, न बिहे छ न केही छ। ऊ भर्खर 12 वर्षको उमेर थियो कि उसको चाहिँ, उसलाई चाहिँ पठाइदिएछन् होइन। अनि मैले अब सधैँ झैँ मैले रोटी दुईवटा रोटी लगेर गएँ, बाख्रा चराउन गएँ, तर ऊ चाहिँ आइन के, ऊ आइन। अनि मैले अब सोचेँ केही भयो होला, बिरामी सिरामी भयो होला सोचेँ। अनि त्यो दिन त्यसै गयो होइन, आएन। मैले घर आएर मम्मीलाई सुनाएँ, के भएछ त भन्ने भयो। अब अर्को दिन त आउँछ होला भन्ने सोचको हिसाबले चाहिँ अर्को दिन पनि रोटी लगेर गएँ, त्यो दिन पनि आइन होइन। अनि निरौरो लाग्यो, अब सधैँ मिल्ने साथी त अर्कै लाग्छ नि होइन। अनि फेरि घरमा आएर आमालाई भनेँ। अनि आमालाई भनिसकेपछि त आमालाई नै अलि बिचरा टिट लाग्थ्यो नि त, आमा बाउ नभएको सानैदेखि होइन। अनि आमालाई भनिसकेपछि आमा र म भोलिपल्ट गयौँ कि त्यो मेरो साथीको घरमा गयौँ। अनि गएर भन्दाखेरि चाहिँ उसलाई त पठाइसकेको बिहे गरेर भन्ने कुरा भयो होइन। अनि आमाले चाहिँ सोध्नुभयो कि कस्तो घर खाना, कस्तो अब कस्तो घरमा पर्यो, राम्रो हो कि होइन, बुझेर पठाएको हो कि नै, यत्तिकै गाह्रो होला पछि, यत्तिकै दुःख पाएको छ ऊ, अनि यसरी भन्नुभयो। तिमीहरूलाई के को चासो, यो हाम्रो घर परिवारको कुरा हो, तिमीहरूलाई के को चासो, यसरी भन्यो है माइजू चाहिनेले। यसरी भन्दाखेरि अनि अब मम्मी पनि अर्कै मान्नुभयो। अनि हामी फर्केर आयौँ होइन। अब त्यसरी मेरो चाहिँ एक्लै एक्लै चल्यो कि, एक्लै अब बाख्रा चराउन जाने यताउता गर्ने। अनि त्यसपछि उमेर बढ्दै गयो। म लगभग 14 वर्षको उमेर थियो। 14 वर्षको उमेरमा चाहिँ नै मेरो पनि बिहे फिक्स भयो होइन। बिहे फिक्स भएर मेरो चाहिँ एकदमै धुमधाम तरिकाले बिहे गर्ने। त्यो मेरो बिहे हुँदासम्म 2 वर्षको अन्तरालमा पनि उसलाई एकचोटि माइत बोलाएनन् कि, मेरो साथीलाई चाहिँ उसलाई एकचोटि माइत बोलाएनन्। ऊ माइत बोलाएको भए नि मसँग भेट हुन्थ्यो नि त उसको, बोलाएनन्, कहिले माइत आइन, भेटिनँ। मलाई आफ्नो बिहेमा बोलाउने एकदमै ठुलो रहर थियो। त्यति बेला न फोनको जमाना न केहीको जमाना होइन, त्यो धेरै वर्ष अगाडिको कुरा। त्यस्तो भयो मेरो। अब धुमधामसँग बिहे गरिदिनु भयो, म पनि गएँ होइन। अब घर ठिकै थियो, राम्रै थियो। अनि त्यसपछि मेरो माइती, अब माइती मनाउँछ नि त होइन, कति दिनपछि माइत आउँछ। अनि माइत मनाउन आएको बेला चाहिँ नि अब घरमा कोही नै, भेडा बाख्रा बाबाले चराउनुहुन्थ्यो, आज म जान्छु भन्ने सोचले चाहिँ मैले घरमा भनेँ। अनि म गएँ कि भेडा बाख्रा चराउन होइन। चराउँदा चराउँदै अब गाउँका अलिअलि अरू अरू साथीहरू थिए। अनि चराउँदा चराउँदै धेरै गफ गर्दै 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 हाँसी मजाक गर्दै धेरै टाढा पुग्यौँ कि। अनि धेरै टाढा पुग्दाखेरि प्यास लाग्यो होइन मलाई, मेरो अरू अब गाउँकै केटाकेटीहरू थिए। प्यास लागेर अनि एउटा घर देख्यौँ, सानो सानो थियो कटेरो जस्तो। गयौँ त्यहाँ पानी खान जाउँ, आधा चाहिँ पानी खान गयौँ, आधालाई चाहिँ भेडा बाख्रा हेर्ने भने कि। अनि त्यसरी गयौँ हामी होइन। अनि कोही थिएन घरमा चाहिँ। अनि ढोकाबाट चाहिँ कोही हुनुहुन्छ भनेर बोलायो, आमा आमा भनेर भन्यो होइन। एउटा बुढी आमा चाहिँ खटियामा ढल्नु भएको थियो, पहिला चाहिँ चालै गर्नु भएन होइन। अनि 2-3 फेर आमा आमा भन्यो। अनि बाहिरतिर त है भन्ने चलन हुन्छ नि, है भन्नुभयो। आमा पानी पाइन्छ भन्यो। अनि फेरि के भन्यौ बा भन्नुभयो, सुन्नु भएन आमाले, के भन्यौ बा भन्नुभयो। अनि पछि आमा पानी पाइन्छ भनेको सोधेको। अनि फेरि बुहारीलाई बोलाउनु भयो होइन, बुहारी आ त को बाहिर आछन्, म कान पनि सुन्दिनँ आँखा पनि देख्दिनँ भन्नुभयो होइन। अनि बुहारी बाहिर आउँदाखेरि चाहिँ हजुर भने बिस्तारै उसले चाहिँ, अनि बाहिर आउँदाखेरि चाहिँ साथी, मेरै साथी के होइन। म त एकदमै कस्तो छक्क परेँ होइन, ऊ पनि मलाई देखेर छक्क पऱ्यो, ऊ चाहिँ मलाई देखेर टिलपिल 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 आँखा गरी के आँसु निकाली होइन। मैले पनि म पनि अब लगभग 2 वर्षपछि हो नि त भेटेको, अनि मलाई पनि कस्तो अर्कै लाग्यो। अनि मैले पनि भेटेँ। अनि साथीहरू चाहिँ पानी सानी खाएर गएँ, म चाहिँ एकछिन बसेँ त्यहीँ, पानी खाएँ, उसँग कुराकानी गरेँ। अनि उसले ढोकाको बिचमा बसेर अनि सुनाएँ के कुरा चाहिँ होइन। सेतो कपडा लगाएकी होइन, सेतो साडी लगाएकी, घरमा बुढी आमा र ऊ मात्रै। अनि उसले सबै कुरा सुनाए होइन। घरमा चाहिँ एकजना मात्रै छोरा हुनुहुँदो रहेछ, उसको बुवा चाहिँ सानैमा बित्नु भएको रहेछ। आमा एउटै आमा, त्यही पनि आँखा नदेख्ने आमा, जे भए पनि ऊ छोराकै सहारा रहेछ, त्यही भएर उसको चाहिँ छिटै बिहे गरिदिएको रहेछ कि। अनि बिहे गरेको यस्तै 6 महिना भएको थियो। अनि घरमा अब यति भेडा बाख्रा, उसको त भेडा बाख्रा पनि रहेनछ, सुरु सुरुमा रहेछ। अब छोरा चाहिँ इन्डिया जाने भन्ने कुरा भइसकेपछि चाहिँ भेडा बाख्रा बेचेर गएको रहेछ। म चाहिँ कमाउन जान्छु, तिमी चाहिँ आमा हेर, म कमाएर ल्याउँछु, घर बनाउनु पर्छ, अनि यसरी यसरी भनेर ऊ चाहिँ कमाउन गएछ होइन। अब ऊ चाहिँ सानी एक्लै, अब ऊ चाहिँ अलि सानी पनि भई, धेरै नबुझ्ने, तर पनि अब सानैदेखि पीडा पाएको भएर होला अलि बुझिकार नै थिए कि, अनि घर सर धान्न सक्ने यताउता बुझिकार नै थिए। अनि इन्डिया जानुभएछ होइन, लगभग बिहे गरेको 6 महिनापछि इन्डिया जानुभएछ। इन्डिया जाँदाखेरि चाहिँ नि सबै दुःख लाग्दो कुरा सुनाइ होइन। अनि सुनाउँदाखेरि भनी, अनि इन्डिया जानुभएको थियो, अनि यस्तो यस्तो भयो भनी होइन। अनि म सुनिरहेँ कि ऊ इन्डिया गएको लगभग 3 महिना जति भएको थियो, त्यहीँ के भएछ कि एक्सिडेन्ट भयो कि के भयो होइन, अनि त्यहीँ बित्नु भएछ। बितेर अब घरमा लास पनि ल्याएनछ, त्यहीँ के के भयो भनेछ। त्यति बेला गाउँठाउँमा लास पनि अब कसरी ल्याउनु होइन, त्यही माथि ऊ एक्लै, ऊ आमा एक्लै, त्यस्तो भएछ। अनि त्यही माथि ऊ फेरि दुई जिउकी रहेछ, पाउने पनि रहेछ। त्यही ऊ पनि 7 महिनाकी पाउने थियो कि, त्यति पेट देखिन्थेन किनभने ऊ सानै थियो नि त, अनि सानै थिए, पातली दुब्ली दुब्ली थिए, खासै नदेखिने, पेटै देखिन्थेन। अनि त्यही दुःख सुखका कुरा गऱ्यौँ, आमा पनि यसरी देख्नुहुन्न, अनि गाह्रो छ, म अभागीलाई उता पनि गाह्रै, यता घरमा पनि गाह्रै, घर त राम्रो पर्नु नि भनेर रुँदै कुरा गरी। मलाई पनि कस्तो अर्कै लाग्यो। अब मैले सम्झाएँ होइन, सम्झाएँ बुझाएँ, अनि त्यसरी कुराकानी गऱ्यौँ, एकछिन पानी सानी खाएँ। अनि म पनि अब जानु थियो, निस्किहालेँ। म पनि उसलाई सम्झाएर निस्किहालेँ, फेरि पनि आउँछु म भेट्न भनेर निस्किहालेँ। अनि निस्केँ, फेरि अब मेरो पनि माइत जाने काम परिहाल्यो। अनि मेरो पनि अब घर त जानु पर्यो होइन, सधैँ माइत बसेर हुँदैन। त्यसपछि म घर जानुभन्दा एक दिन अगाडि फेरि आएर उसलाई भेटेँ, अनि केही कुराकानी गरेँ, यताउता गरेर कुराकानी गरेँ होइन, दुःख सुख साट्यौँ। अनि म चाहिँ जान्छु, फेरि भेटौँला भन्ने भयो। त्यसपछि म आफ्नो घर लागेँ। अनि घर लागेँ। अब मेरो घरमा म अब मेरो आफ्नो घरको कुरा गरौँ। मेरो घरमा चाहिँ कस्तो एउटा जेठानी र जेठाजु पनि हुनुहुन्थ्यो। मेरो बुवा मम्मी चाहिँ असाध्यै सोझा बुढा हुनुहुन्थ्यो, असाध्यै सोझा। अनि जेठानी र जेठाजु चाहिँ एकदमै हो के, अनि कस्तो दबाएर राख्न खोज्ने कि, बुवा आमालाई समेत चुइँ बोल्न नदिने कि, त्यस्तो खालको जेठानीहरू के, जेठानी र जेठाजुहरू त्यस्तो खालको थिए। अनि मलाई चाहिँ हरेक कुरामा दबाएर राख्न खोज्ने, खाना पनि बनाउनु दिन्थेन कि, जेठानीले बनाउनु पर्ने रे खाना, मैले चाहिँ बनाउनु नपर्ने। म पनि त्यहाँ पनि म बाहिरकै काम गर्थेँ कि। सुरु सुरुमा त ठिकै थियो, बिस्तारै बिस्तारै चाहिँ उनीहरू पनि कस्तो कस्तो व्यवहार गर्न थाले कि। अनि खाना चाहिँ बनाउनु नदिने, धेरै खान्छी भनेर कि, त्यस्तो खालको होइन। अनि बा आमा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो, अनि माइत पनि आउनु दिनुहुन्थ्यो कि। अनि त्यसपछि कति लगभग 4 महिनापछि चाहिँ म माइत आएँ फेरि होइन। त्यति बेला म पनि दुई जुइकी थिएँ। त्यति बेला मेरो पनि त्यस्तै 6 महिनाको पेट थियो। म माइत आएँ। अनि मलाई चाहिँ अब त्यति बेला फोन कल केही हुन्थेन, के पनि थाहा भएन। अनि माइत आइसकेपछि चाहिँ आमाले भन्नुभयो होइन, बेलुकी थियो, अनि बेलुकी कुराकानी गर्नुभयो। कुराकानी गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ तेरो साथी पहिला चाहिँ कस्तो निनौरो मुख लाएर भन्नुभयो होइन, अनि तेरो साथीको यस्तो यस्तो घटना भयो भन्नुभयो। के भयो आमा भन्नु न भने। अनि पछि उसको घरमा भेडा बाख्रा त थिएन, गाई मात्रै थियो, गाईलाई घाँस काट्न गएकी हुँ भन्नुभयो। होइन आमा के भयो भन्नु न भने होइन, घाँस काट्न गएकी हुँ लोटी छ, लोटेर भएछ भन्नुभयो होइन। म चाहिँ कस्तो त्यो छक परेँ के होइन, सानैबाट यस्तो मिल्ने साथी, त्यही माथि ऊ पाउने थिए, 7-8 महिना, 8 महिनाको थियो अरे के, 8 महिनाको पेट थियो होइन। अन्त सम्झिँदा पनि कस्तो शरीर श्रिङ्ग गरेर आउँछ कि, घाँस काट्न गएकी भिरबाट लोटेर त्यस्तो भएछ होइन, पेटमा बच्चा बिचरा कस्तो कस्तो गाह्रो भयो होला कि। त्यसरी आमाले भन्नुभयो। म त एकदमै रोएँ कि, त्यो सहनै सकिनँ कि त्यो कुराहरू होइन। त्यो खालि दिमागमा उही उही कुरा आउने, उही उही कुरा आउने। अनि त्यसपछि ऊ बितेको 4 दिन जति भएको थियो अरे, आमा पनि बित्नु भयो अरे। बिचरा आमा एक्लै होइन, उसको लास त 4 दिनपछि भेटिएको गरे, उसको लास भेटिँदाखेरि आमा पनि गइसक्नु भएको थियो अरे कि। आमा एक त आँखा नदेख्ने, त्यही माथि सबै कुरा बिस्तारामै लगिदिनु पर्ने, उठ्न नसक्ने होइन। अनि त्यस्तो हालत सुन्दाखेरि चाहिँ त्यो कस्तो छाँगाबाटै खसेको जस्तो भयो कि। साथी पनि रहेन, साथीको आमा पनि रहनु भएन होइन। अनि कस्तो कस्तो त्यो एकदमै हुन्छ नि पीडा भएर आयो क्या भित्रैबाट। म त्यत्रो उमेर हुँदासम्म चाहिँ अहिलेसम्म कोही त्यसरी बितेको, कोहीसँग यसरी मिलेर चाहिँ आफूभन्दा टाढा गएको त्यो कहिले फिलै भएको थिएन कि। अनि मेरो साथी त्यस्तो हुँदाखेरि चाहिँ त्यो हुन्छ नि त्यो सबै सकिएको जस्तो लाग्यो कि। अनि बेलुका चाहिँ खाना खान नि मन लागेन होइन। आमाले कति भन्नुहुन्थ्यो, खा, अब जाने मान्छे गइसके होइन, त रोएर के पाउँछेस् भन्नुभयो, तेरो पनि आफ्नो जिन्दगी छ, आफ्नो सबार्नुपर्छ, त पनि पाउने छेस्, 6-6 महिनाको पाउने छेस्, तैँले पनि केही गर्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। तर मेरो दिमागमा चाहिँ खालि ऊ मात्रै आउने कि। त्यो सोच्दा सोच्दै म त्यो दिन चाहिँ खानै खान सकिनँ, त्यो घाँटीबाट पनि तल जाँदै नजाने कि। अनि आमाले खुवाउन खोज्नुहुन्थ्यो, जाँदै नजाने घाँटीबाट, त्यस्तो भयो। त्यो दिन मैले खानै खान सकिनँ। खालि दिमागमा त्यही छ, पल्टिरहेको छु होइन, खालि साथीसँगको कुरा याद आइरहेछ, ऊ रोएको होइन, उसले हरेक कुराहरू सुनाएको सबै कुराहरू याद आइरहेछ क्या मलाई चाहिँ। घरि यता पल्टिन्छु, घरि उता पल्टिन्छु, कस्तो कस्तो गाह्रो भएर आयो क्या मलाई चाहिँ, त्यो सोच्नै नसक्ने होइन, त्यस्तो भएर आयो। अनि त्यो सोच्दा पनि कस्तो भएर आउँछ क्या मलाई चाहिँ नि। अनि यता फर्किने उता फर्किने भयो। अनि त्यस्तै गर्दा गर्दै रुँदा रुँदै कति बेला निदाएछु थाहा भएन होइन। अनि पेटमा हात राखेर सुतेको। अनि राति कस्तो कस्तो भयो भन्दाखेरि अब त्यहाँबाट सुरु हुन्छ है, भूतको कहानी सुरु हुन्छ। राति मेरो पेटमा चाहिँ कसले चिसो हातले यस्तै सुमसुमाएको जस्तो भयो कि होइन। सुमसुमाएको भनेको मतलब थपथपाएको जस्तो भयो कि बिस्तारै होइन। पहिला त फिल मात्र भयो, अनि पछि आँखा खोलेँ, कोही देख्दिनँ होइन। अनि पेट छामेँ, ए कपडा त रहेछ भन्ने खालको भयो। अब कपडा ओढेर सुतेको नि त होइन। अनि त्यस्तो फिल भयो। अनि फेरि निदाउन कोसिस गरेँ, निदै लागेन होइन एकछिनसम्म। अनि कसो कसो गरेर फेरि सुतेछु। अनि फेरि चिसो हात आउँछ होइन, पेटमै आउँछ कि, पेटमै चिसो हात आउँछ, फेरि सुमसुमाएको जस्तो लाग्छ। अनि मलाई अर्कै अर्कै लाग्न थाल्यो। अनि खालि दिमागमा दिनभरिको त्यो मेरो साथीको बच्चाको यताउताको कुराहरू त्यो याद आइरहेको थियो। अनि त्यस्तै भयो, त्यो रात म सुत्नै सकिनँ कि, सुत्नै सकिनँ। अनि अब यो कुराहरू मैले आमालाई पनि भनिनँ कि अब त्यस्तो केही होइन होला जस्तो लाग्यो होइन। म अनि फेरि अब दिनभरि त्यस्तै कुराकानी चल्यो आमा छोरीको। अनि फेरि अब बेलुका चाहिँ खानासाना खाएर अलिअलि अब खान थालेँ। त्यसपछि चाहिँ अब हरेक कुरा बिर्सेर गर्नै पर्यो होइन, खान थालेँ। खाएर अब फेरि सुतेको थिएँ। अब लगभग त्यति बेला घडी त हुन्थेन, यतिकै अनुमान होइन, लगभग 12-1 बजेतिर होला सायद। कस्तो गजङ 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 सपना देखेँ क्या, मेरो साथी आइरहेछ अरे होइन, सपनामै आइरहेछ अरे। मेरो नाम चाहिँ किस्मत होइन। अनि लोटेको छ अरे, त्यो भिरबाट लोटेको पनि देखिरहेको छु होइन। अनि बोलाइरहेछ अरे कि आमा आमा भनिरहेछ अरे। बिचरा आमाले सानैमा छोडेर गएको होइन। अनि आमा आमा भनिरहेछ अरे, चिच्याइरहेछ अरे, गज्याङ गुजुङ गज्याङ गुजुङ सपना देखेँ होइन। अनि एकदमै अर्कै भयो क्या मलाई चाहिँ, गज्याङ गुजुङ सपना देखेँ, झस्स बिउजेँ कि। झ्याप्पै बिउजिँदाखेरि त्यो अगाडि चाहिँ कस्तो त्यो कालो एकदमै उभिएको जस्तो लाग्यो। त्यति बेला अब उतातिर बत्ती नहुने होइन, टुक्की हुने, कालो उभिएको जस्तो लाग्यो, हाइमे जस्तो देख्छु होइन। टोइको यस्तो राम्रोसँग हेरेँ, यस्तो आँखा मिची मिची हेरेँ, दुई तिनचोटि यताउता यताउता हल्लिएको जस्तो लाग्यो कि मलाई चाहिँ नि। यता खड्याखुरु खड्याखुरु गरेको जस्तो लाग्यो। फेरि हेर्छु अनि डर लाग्यो कि, अनि सिरकले छिटो छिटो आँखा ढाकेँ कि होइन।
अनि ढाकेँ, अनि बिस्तारै त्यो मन त कस्तो भयो भने ढुक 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 एकदम स्पिड चल्न थाल्यो कि। अनि सास पनि एकदमै छिटो छिटो चल्न थाल्यो। मैले केही सोच्नै सकिनँ, यस्तो यस्तो गज्याङ सपना आइरहेछ, ममा के भइरहेछ यस्तो भन्यो। अनि कसैलाई केही भन्नै सकिनँ, मम्मी आमा भनेर कराउँ भन्छु, त्यो आवाजै आइरहेको छैन कि मेरो चाहिँ नि। त्यस्तो भयो। अनि बिस्तारै सिरक खोलेर हेरेँ होइन, कोही छैन कि अगाडि, कोही छैन, हे केही होइन, मेरो आँखाको ऊ हो जस्तो लाग्यो मलाई चाहिँ नि। अनि म फेरि सुत्न कोसिस गरेँ, यताउता पल्टेँ पल्टेँ, अनि फेरि त्यस्तै अब सुत्न कोसिस गर्नै पऱ्यो होइन। अनि फेरि सुतेँ। त्यो दिन पनि त्यस्तै भयो घटना होइन। त्यो कुरा पनि आमालाई भनिनँ मैले। फेरि भोलिपल्ट त्यस्तै भयो। दिनभर अब यताउता आफन्तहरू आए भेट्न घरमा होइन, अब सन्चो बिसन्चो हालखबर सोधे, पाहुने थियो नि त, अनि त्यही भएर भेट्न आएका, माइत फेरि आउँदैन भनेर। फेरि राति खानासाना खायौँ, सुत्यौँ। फेरि त्यस्तै त्यस्तै टाइम थियो कि, त्यस्तै त्यस्तै टाइम भएको थियो। फेरि चिसो हात आयो होइन, पेटमा एकदमै चिसो हात आयो। अनि कस्तो अनौठो लागेर आयो कि, त्यो कस्तो कस्तो लागेर आयो कि। अनि कस्तो लागेर आयो भने मेरो बच्चा कसैले खोसिरहेको जस्तो, त्यो कस्तो कस्तो भयो कि मलाई चाहिँ नि होइन। अनि चिसो लागेर आयो। अनि फेरि झसङ्ग बिउजेँ म। त्यो राति सुत्नै सकिनँ कि, सुत्नै सकिनँ। लगभग यस्तै 2:30-3 बजेको थियो होला कि। त्यति बेला चाहिँ अलिअलि निदाउँछु निदाउँछु भन्ने भएको थियो। कसले किस्मत किस्मत भन्यो कि, मेरो नाम चाहिँ किस्मत होइन, किस्मत किस्मत भनेर त्यो एकदमै टाढाबाट कराएको जस्तो भयो कि होइन। त्यही लगभग 2:30-3 जति बजेको थियो होइन। म अब बल्ल बल्ल निदाउन कोसिस गरिरहेको थिएँ, सुतिरहेको थिएँ, यता फर्किने उता फर्किने भइरहेको थियो। बल्ल बल्ल निदाइ निदाइरहेको थिएँ। अनि एक्कासी बाहिरबाट सुन्यो, किस्मत हौ किस्मत हौ भनेर कसले करायो होइन। झसङ्ग बिउजेँ, फेरि राम्रोसँग कान लगाएर सुनेँ, फेरि बोलाउँछ होइन, आइमाईकै स्वर सुनिरहेको छु, पुरुषको पनि होइन। किस्मत हौ किस्मत हौ भन्यो। अब उठ्यो, मलाई डर उठ्यो, शरीरभरि पुरै कारा फुलिरहेछ, फटफट भइरहेछ है, मुटु पनि ढुकढुक भइरहेछ। आमालाई बोलाऊ भन्छु, सास आउँदैन। यस्तो हैरान भयो। अनि त्यो रात त ल जसो तसो काटेँ। अलि बिहान बिहान हुने बेला चाहिँ आमालाई भनिहालेँ मैले, अब त म सहन सक्दिनँ, धेरै भयो यो भनेर आमालाई भनिहालेँ। आमाले चाहिँ पहिला भन्नुभयो, त धेरै कुरा सोध्छिस्, त्यही कुरा तेरो साथीको कुरा दिमागमा घुमिरह होला, त्यही भएर तँलाई यस्तो भयो, केही होइन भने। होइन आमा, मैले सामने सामने देखिरहेको छु, म सक्दिनँ, अब केही गर्नुपर्छ भन्ने भयो। अब आमाले चाहिँ त्यति बेला गाउँमा झाँक्रीहरू बसाल्ने हुन्थ्यो। आमाले चाहिँ गाउँमा झाँक्री भन्नुभयो, घरमै हामीले झाँक्री बसाल्यौँ त्यति बेला। अनि बसालेर चाहिँ झाँक्रीले भन्यो, यसको पछाडिको यसको के के लागिरहेछ भन्यो, अब यसकै आफन्त को को भन्यो, त्यसरी भन्यो, हेरान कुरान गरियो, के के खरानी सरानी उठाएर दियो होइन, सिरानीमा राख्ने भन्यो, लगाइदियो। त्यो भयो। अलि दिन त रोकेको जस्तो लाग्यो। त्यति बेला चाहिँ म पनि अब माइती खान आएको होइन, म पनि अब अलिअलि भयो। त्यसरी महिना बित्दै गयो। अलिक महिना चाहिँ शान्त भयो, शान्त भयो। त्यही मेरो त्यही 8 अब लास्ट लास्ट महिना चलिरहेको थियो कि, लास्ट लास्ट महिना चलिरहेको थियो। अब म चाहिँ माइतमै थिएँ, माइतमै उ गर्छु भनेर चाहिँ बसेको, यहीँ बच्चा जन्माएर यहीँ उ गरेर जान्छु भनेर बसेको होइन। अनि फेरि एक राति यस्तो भयो, स्टार्ट भयो फेरि। त्यो ठ्याक्कै टाइम त थाहा भएन होइन, त्यही लगभग 12, 12:15 जति बजेको थियो होला। त्यही बेला फेरि कस्तो भयो भने चाहिँ पेटमा चिसो हात ल्याएको जस्तो भयो होइन। अब त्यति बेला चाहिँ मेरो लास्ट लास्ट महिना चलिरहेको थियो नि त, पेट पनि एकदमै ठुलो थियो। चिसो हात ल्याएको जस्तो भयो, अनि कसले समातेको जस्तो भयो होइन। अनि सपनै देखेको छु जस्तो लाग्यो क्या मलाई चाहिँ। अब मैले त्यो कुराहरू सबै बिर्सिसकेको थिएँ नि त, सपनै देखिरहेको छु जस्तो लाग्यो। अनि फेरि यसरी यता फर्किएँ होइन, सुस्केर हाल्दै फर्किएँ, रोक्यो एकछिन, फेरि निदाउन निदाउन लाथेँ। अनि फेरि त्यस्तै भयो होइन, पेटमा चिसो हात ल्याइरहेछ, कसले सुमसुमाइरहेछ, अनि सपना पनि गिजिङ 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 देखिरहेको छु कि। अनि एक्कासी पेटमा कसले बेसरी समात्यो, निचोरिदिएको जस्तो लाग्यो, पेटै निचोरिदिएको जस्तो लाग्यो। अनि झसङ्ग बिउजेँ कि, एकदम डराएर सास स्याफा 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 भयो है। झसङ्ग बिउजेँ, उठेँ उठेँ, अनि कस्तो चिसो चिसो लाग्यो होइन, बिस्तारै चाहिँ एकदमै चिसो चिसो लाग्यो मलाई। एकदमै धेरै रगतै रगत देखेँ कि मैले चाहिँ नि होइन। हात लगाउँछु, चिसो चिसो आइरहेछ, आत्तिरहेको छु, स्याफा स्याफा भइरहेको छु, सकिरहेको छैन, केही सोच्नै सकिरहेको छैन कि मैले चाहिँ। अनि आमालाई बोलाएँ, आमा आमा आउनु त भनेर कराएँ होइन। देख्छु आमा पनि दङ्ग पर्नु भएको छ। म त झन् केही सोच्नै सकिरहेको छैन कि।
के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भनेको लास्टमा चाहिँ बच्चा नै गइसकेको रहेछ कि मेरो चाहिँ, होइन। यस्तो गाह्रो भयो नि, यस्तो गाह्रो भयो। माइती मनाउन आएको बच्चा नै छैन कि, मेरो कोखमा बच्चा नै छैन। म एकदमै धेरै पीडा भयो मलाई, एकदमै धेरै रोएँ कि म एकदमै धेरै रोएँ। त्यसपछि मेरो बुढासँग खबर गयो, खबर पुऱ्याउनु भयो आमाले होइन। अनि बुढा आउनुभयो लिनलाई, मलाई लिन आउनु। मेरो त कुनै होसै थिएन कि, सोच्नै सकिरहेको थिएन म। मेरो पहिलो सन्तान पनि मेरो यसरी गयो। मलाई मेरो सन्तानलाई लिनुभन्दा बरु मलाई नै लिएको भए हुने, मलाई नै मारिदिएको भए हुने जस्तो भयो कि भित्रभित्रैबाट। खालि दिमागमा बच्चाको मात्रै ख्याल आउने। पछि श्रीमान आउनुभयो अनि घर लगेर जानुभयो मलाई। घरमा सुरुमा अब धेरै सोधपुछ गरेँ, अब बिस्तारै अलि शान्त हुँदै गयो। त्यसपछि त्यो जेठानी र जेठाजु चाहिँ पहिल्यैदेखि त एक त हेप्ने होइन, अनि त्यो बच्चा गइसकेपछि चाहिँ त्यो झनै हेप्न थाल्यो कि। जेठाजु र जेठानीको चाहिँ दुईवटा छोरा एउटा छोरी थियो। अब मेरो चाहिँ पहिलो सन्तान त्यही पनि यस्तो भयो होइन, त त बाँझी, तैँले आफ्नै बच्चा खाइस् होइन, त्यसरी भन्ने, ताना लगाउने, भान्सामा त मलाई छुनै नदिने, भित्र नआइज त जस्तो ऊ आउनु पर्दैन भन्ने त्यो शब्दहरू पनि कस्तो कस्तो भनेर गाली गर्ने। अनि त्यस्तो थियो। म त बिस्तारै दुब्लाउँदै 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 गएँ कि, सुक्दै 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 गएँ। त्यो खालि बच्चाको याद आइरहेछ, बियोग भइरहेछ। अनि एकदमै धेरै गाह्रो हुने कि, धेरै दुब्लाउँदै दुब्लाउँदै गएँ। अनि बाहिरै बाहिरै घरि मल बोकाउने, घरि बाहिरको काम गराउने कि, भान्सामा काम गरायो भने भान्सामा गऱ्यो भने खान्छे लुकेर चोर्छे भन्ने हिसाबले चाहिँ बाहिरै गराउने काम। एक दिन मलाई यस्तो भोक लाग्यो होइन, अनि हाम्रो खेतमा काँक्राको छिया लागेको थियो कि, छिया भन्छ त्यसलाई चाहिँ, छिया लागेको थियो। एकदमै धेरै भोक लाग्यो। मैले चाहिँ त्यो टिपेर खाइदिएँ कि, कसैले नदेख्ने तरिकाले खाइदिएँ होइन। अनि घर आएँ, डोको सोको ल्याएर घर आएँ, घाँस सास ल्याएर। अनि जेठाजु गएर हेरेछन् खेतमा, अनि काँक्रा देखेनन् होइन। गाली गरेँ पहिला छोराछोरीलाई गाली गरेँ, कसले खायो भनेर गाली गरेँ। अनि पछि एउटा छोराले भनेछ आन्टीले खायो लिन् भनेर भनेछ। त्यसपछि मलाई आएर तेरा घरमा खाना लाउन दिएका थिएन, तँलाई माइतीले के सिकाए यसरी भनेर एकदमै धेरै घोचेर बोले। म तिनको अगाडि केही बोल्नै सकिनँ कि, बोले हातै उठाएँ कि, जेठाजुले हात उठाए म माथि होइन। यस्तो सोच्नै सकिनँ कि म चाहिँ होइन। म कस्तो कस्तो भयो, म मर्नलाई निस्केको मान्छे, म जेठाजुले हात उठायो भनेर मर्नलाई निस्किहालेँ कि म चाहिँ। सहनै सकिनँ कि त्यो जेठानी जेठाजुले त्यस्तो गरेको। अनि त्यही माथि जेठाजुले हात उठाउनु भनेको सानो कुरा त होइन नि होइन। सहनै सकिनँ म चाहिँ। मेरो बुढा त्यति बेला बाहिर जानुभएको थियो क्या, सहन नसकेर म मर्न निस्केँ कि। त्यति बेला न फोनको उ थियो न केही थियो, कहीँबाट सूचना पुगाउन पनि सकिन्थेन होइन, कसैलाई केही भन्न नसक्ने, आफ्नो पीडा आफैमा छ कि। त्यसरी म आफूसँग जे थियो गरगहना जे थियो कम्मरमा बाँधेँ होइन, सलमा बाँधेँ, निस्केँ कि मर्नलाई। माइत जान नि सकिँदैन होइन, मर्नलाई नदी निस्केँ। नदीमा कस्तो बगिरहेको थियो, झरझर झर बगिरहेको थियो। अनि डर लाग्यो कि, खुट्टा पाइला टेक्न नि डर लाग्यो होइन। सकिनँ म, अनि सकिनँ, मर्न पनि आँट आउँदो रहेछ कि ठुलो। सकिनँ, आँखामा सल बाँधेँ कि, आँखामा सल बाँधेर नदी छिरेँ होइन। छिरेँ, अब जान्छु अब जान्छु भने हात खुट्टा कामिरहेको छ, कामिरहेको छ, सकिरहेको छैन। आँखामा पट्टी बाँधेर पनि सकिरहेको छैन। झ्याम्मै हाम कुद्छु भन्दाखेरि पछाडिबाट कसले हात समात्यो कि मलाई चाहिँ। अन्त एकजना रहन्छ, दुई तिनजना हुनुहुँदो रहेछ कि, धेरै पहिलेदेखि देखिरहनु भएको रहेछ त्यहाँ मर्न कोसिस गरेको होइन। समात्नु भयो हात, हात समातेर तान्नुभयो अनि गाली गर्नुभयो होइन, किन यस्तो गरेको, किन यस्तो गरेको भनेर गाली गर्नुभयो। अनि म बेसरी रोएँ कि, धरधर्ती रोएँ, पीडा पुग्ने ठाउँ थिएन। अनि उसले त्यस्तो सोद्धाखेरि चाहिँ रोएँ। अनि भने मलाई, म बाँच्न चाहन्न, म मर्न चाहन्छु, म यसरी कसरी बाँच्नु भनेर भने। तिमीलाई के समस्या छ, हामी उ गरौँला भन्नुभयो, सम्झाउनु भयो। अनि त्यसपछि बिस्तारै मेरो बुढासम्म पनि कुरा पुऱ्याउनु भयो। अनि बुढा आएर सम्झाउनु भयो, यस्तो गर्ने होइन भनेर। अनि पछि हामी बिस्तारै छुट्यौँ कि, अब त्यो जेठानी जेठाजु जेठानी एक ठाउँमा, हामी छुटेर बस्यौँ होइन।
यसरी चाहिँ मेरो लाइफमा यस्तो यस्तो घटना घट्यो होइन। म चाहिँ दोस्रो सन्तानको रूपमा, यो चाहिँ मेरो मम्मीको क्यारेक्टर हो, मम्मीको उसबाट बोलेको। म चाहिँ दोस्रो सन्तान हो। मेरो पहिलो सन्तान चाहिँ त्यसरी नै बित्नुभयो। हजुरलाई यो सत्य घटना के कस्तो लाग्छ? यो चाहिँ जुम्लाको घटना हो है। हजुरलाई के कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।